नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अनि बुहारी चाहिँ बाटोमा आउँदा आउँदै समातेको छु होइन गेटैमा, किनभने म पनि बाहिर जानको लागि अब यो स्कुटी स्टार्ट गर्दै थिएँ, ऊ पनि आइपुगिहाल्यो होइन।
हजुर
अब आमाजु बुहारी चाहिँ तरकारीहरू लिन जान्छौँ होइन।
हजुर
अब अर्डर केही पनि छैन भनेर चुप लाएर भिडियो एडिट गर्दै बसिरहेको थिएँ म चाहिँ।
हजुर।
ठ्याक्क अर्डर आयो, बङ्गुरको सेकुवा बनाइदिनु भनेर होइन, पोर्क सेकुवा।
ए मलाई पनि थाहै थिएन, दिदीले भन्नु भर्खरै थाहा पाएर क्या।
थिएन, आजको अर्डर थिएन। अनि पोर्क सेकुवा भन्नुभएको छ अनि आलुको अचार भन्नुभएको छ। ल हामी चाहिँ त्यो लिन जाँदैछौँ,
हजुर लिएर आउँछु।
आएर बनाउँछु भनेको।
गाइस हामी चाहिँ एकदमै बिजी यहाँनिर फर्सीको मन्टा, अब अर्डरहरू के के आएको छ
मन्टा, फर्सीको मन्टाको अर्डर आएको छ।
अर्डर अनुसारको सामानहरू लिएर जाँदैछौँ यहाँनिर। के अरे दिदी मलाई जिस्काउनु मन्टा खासमा के हो दिदी?
फर्सीको मन्टा, फर्सीको मुन्टा भन्छ, उसले मन्टा भन्छ कि। ल त मन्टा पकाउनु ढिला भइसक्यो।
ल ल अब हामी जाँदैछौँ, एकदमै ढिलो भयो।
आज चाहिँ पोर्क सेकुवाको अर्डर आएको छ हाफ केजी होइन। यो चाहिँ किर्तिपुरबाट। यो चाहिँ मैले कालो धराने बङ्गुर लिएर आउँछु, अलिकति महँगो हुन्छ तर मिठो चाहिँ एकदम मिठो हुन्छ यो चाहिँ होइन। ग्रेभी खाँदा नै मिठो हुन्छ। तर उहाँले चाहिँ आज सेकुवा बनाइदिनुहोस् भन्नुभएको छ, म सेकुवा बनाउँदैछु। अनि हामीले यसलाई राम्रोसँग मोलिसकेपछि अब 1-2 घन्टा मजाले यसलाई छोड्नुपर्छ। तर आजको आजै अर्डर आएको भएर मैले चाहिँ 1 घन्टा मात्रै राख्न भ्याउँछु यो होइन। अब यहाँहरूलाई बेलुका खान मन छ भने बिहानै अर्डर गर्नुहोस्, बिहानै मोलेर राख्यो भने मजाले भित्रसम्म मसला पस्छ। अब चाहिँ यसलाई म फ्रिजमा राख्न जाँदैछु। सँगसँगै अचारको पनि आएको छ अर्डर। ल यो चाहिँ हामीलाई गिफ्ट आएको थियो होइन, निम्की।
हजुर कति माया गरेर सब्सक्राइबरले पठाइदिनु भएको। यहाँनिर मैले चियासँग खाँदैछु, हजुरलाई धन्यवाद। हजुर मैले यहाँ खुसी भएर खाँदैछु फेरि हेर्नु न।
त्यही हो नि। ल
अझै अरू निम्कीहरू अनि मिठाईहरू पनि छ, खानुभयो?
मैले पनि खाइसकेँ, बिहानै खाएँ।
ए मिठाई पनि छ, मिठाई चाहिँ दिदीलाई खान आउँदैन, सुगर छ, त्यो मिठाई छोरोले खान्छ।
अब
यहाँनिर चाहिँ हाम्रो दिदीले अब झान्दै हुनुहुन्छ, बत्ती गएको अवस्था।
ल पिरो बनाइदिनु भन्नुभएको छ होइन, मजाले खुर्सानी हाल्दैछु।
हजुर हजुर हजुर।
कस्तो यो बेसार नउभाएको नबोल्ने
बेसारले एकदम डिस्टर्ब गर्यो दिदीलाई।
मरिमरि हल्लाउँछु हुँदैन बस।
यहाँनिर दिदीले झ्वाइँ पार्नुहुन्छ अब।
यो मेरो कामै हो, जहिले पनि झ्वाइँ पार्ने, तर झ्वाइँ भयो भने सेलाएछ।
हजुर त्यसरी, तर तेल ऊ सेलाइसकेको रहेछ, बत्ती फेरि आउने जाने भएको छ।
ल
अब यहाँनिर फेरि मेरो रायताको लागि सामान रेडी छ फेरि।
यो चाहिँ हाम्रो पोर्क सेकुवा बन्दैछ, धराने कालो बङ्गुर है। मैले त्यही ल्याएर बनाउँछु, एकदम स्वादिलो हुन्छ यो। खाएर ट्राई गर्न चाहनुहुन्छ भने मलाई अर्डर गर्न सक्नुहुन्छ।
हजुर फोन नम्बर चाहिँ प्रत्येक भिडियोमा छ।
हाम्रो त्यो नर्मल बङ्गुरभन्दा होइन यो चाहिँ अलिकति महँगो छ, तर मिठो चाहिँ एकदम मिठो छ। धराने कालो बङ्गुर हाम्रो यहीँ नजिकै। पहिला पहिला मैले बनाएको भिडियो मात्रै हेर्न पाउनुहुन्थ्यो होइन, अब त चाख्न पनि पाउनुहुन्छ। आन्टीले भने ठिक हो कि होइन भनेर। ल हाम्रो यो धराने कालो बङ्गुरको सेकुवा पनि रेडी भयो, अब पठाइहाल्नुपर्छ तातो तातो। फर्स्ट अर्डर गाइजहरू, यसमा छ सेकुवा, आलुको अचार, अनि यो चाहिँ किर्तिपुर पुग्दैछ। ल पठाउ कुर्दा कुर्दै होइन, गोलभेडा र खुर्सानी किनिहालेको नि हामीलाई चाहिने चिज होइन। त्यहाँ भाइले लिएर आइरहेको रहेछ अलिक सस्तोमा। जतिजनाको बनाउने हो त्यत्रो त्यत्रो कचौरा लिएर बसेर नि।
अनि फेरि हाम्रो अनि भ्युवर्सहरूलाई ताजा ताजा खुवाउनु मन लाग्छ नि, ताजा खुवाउनु पर्यो, त्यही भएर धेरै पनि बनाउनु भएन नि त।
ल
कामै यही भयो गाइजहरू। अनि जुन भिडियोमा पनि रायता प्याकिङ गर्दै बस्दै, अनि धनियाँ फेरि बिरयानीको लागि।
है। अनि छोरछोरी चाहिँ 3जनाको लागि मात्रै उसले रेडी गरेको।
हजुर तिनजनाको लागि।
मान्छे चाहिँ सही हो। दुईजनाको यहाँ हामीले प्याकिङ गर्दैछु।
हजुर अब हेर्नुहोस् हाम्रो दिदीले यहाँनिर कस्तो मजाले खाँदी खाँदी हालिदिनुहुन्छ, तातो तातो खानुहुन्छ अब गाइजहरूले, मगाउनु भएको गाइजहरूले। 1 बजीको हो यो चाहिँ। हिजोको जस्तै हाम्रो चाहिँ एकदमै यो प्याकिङ गरेर राखेको छु दुईवटा बिरयानी, त्यसपछि आलुको अचार, अनि सँगसँगै फेरि रायता र हाम्रो यो टमाटरको अचार। अब चाहिँ यो सबै प्लास्टिकमा हालेर पठाउनु पर्छ।
ल यो हाम्रो सेकेन्ड डेलिभरी पनि रेडी छ गाइजहरू, इमाडोलको लागि होइन। यो चाहिँ दुईटा चिकन बिरयानी अनि मिक्स आलुको अचार। ल अर्पणा सेकेन्ड डेलिभरी अर्पणाले गर्दैछ।
सेकेन्ड डेलिभरी एउटाले पकाउने एउटाले दौडाउने, यहाँ बिजी छौँ आमा बुवाई गाइजहरू।
गाइजहरू जिस्काउँदै जाने कि।
यहाँनिर चाहिँ दिदीले यो मासुको अचार होइन दिदी, मासुको अचार यो रेडी गर्दै हुनुहुन्छ हाम्रो यो 4 बजेको।
यस 4 बजे यो सीतापाइला
हजुर, अनि साथसाथ फेरि बिरयानी पनि छ मासुको अचार।
बिरयानी पनि छ।
हजुर, बिजी छौँ, हामीलाई बिजी बनाइदिनु भएको छ हजुरहरूले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद है।
हजुर
ल यो हाम्रो चिकनको अचार आज पनि अर्डर थियो होइन सीतापाइलाबाट।
हजुर हजुर।
ल यो पनि रेडी भइसकेको छ गाइजहरू, सेलाएपछि बोतलमा हाल्नुपर्छ।
अनि यो हाम्रो मासुको अचार चाहिँ धेरै जसो डेली डेली नै अर्डर आउने गर्छ।
मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, हाम्रो दिदीलाई कन्ट्याक्ट गरिदिनु होला, यही भन्नुहुन्छ मुखले नै नम्बर होइन दिदी? हजुर।
ल यो चाहिँ हाम्रो चिकन अचार होइन, आज बनाएर आजै खान मिल्छ। अनि अलि दिन राखेर पनि यहाँहरूले 15-20 दिन 1 महिना राखेर पनि खान सक्नुहुन्छ। फ्रिजमा राख्नु चाहिँ फ्रिजमा राख्नु होला, राख्नु चाहिँ फ्रिजमा राख्नुपर्छ होइन। जसले किन्नु भएको छ उहाँहरूले चाहिँ फ्रिजमा राख्नु होला, यहाँहरूले राखेर काम छैन। ए दिदीले खानुभयो भने खै
त्यही त दिदीले खानुभयो तर सिसा बाहिर खानुभयो, ए क्यामेरा बाहिर,
होइन हत्तन बत्ती त लिएर आयो कि
सिसा बाहिर अरे हेर्नु न गाइजहरू
अलि एक दुई पिस भयो भने किन कम गर्नु होइन, सकेसम्म खाँदेर केही छैन सुनिन्छ अरे कि।
एकदमै। म पनि हिँडी हिँडी बोलेँ कि फेरि हेर्नु,
ए म चाहिँ यहाँ नजिकै गएर बोलेको छु।
एकदमै खाँदी खाँदी हालिदिनुहुन्छ गाइजहरूलाई माया गरेर दिदीले।
यो चाहिँ 1 केजीको हाफ केजी बन्छ। 1 केजी चिकन मैले लिएर आएँ भने, तर यहाँहरूले 1 केजी हाफ केजी भनेरै अर्डर गर्न सक्नुहुन्छ। आजको खानाहरू मैले डेलिभरी गरिसकेको थिएँ होइन दिउँसो। अब 1 बजे इमाडोलमा भन्नुभएको थियो, 1 बजे इमाडोलबाट नै एकदमै मिठो छ भनेर खबर आयो होइन, खबर आयो म ठिकै छु भनेर खबर आयो भने के एउटा थियो है। अनि एकदम मिठो भन्नुभयो उहाँहरूले नि, बिरयानी दुईवटा र अचार मगाउनु भएको थियो होइन, एकदम मिठो छ आन्टी भन्नुभयो। अनि त्यस्तै गरी अहिले भर्खरै पनि मैले 4 बजेको चिकन अचार र बिरयानी एउटा पठाएको थिएँ सीतापाईलाई होइन, उहाँबाट पनि खबर आइसकेको छ, दुइटै एकदमै मिठो आन्टी भनेर भन्नुभयो होइन। खुसी लाग्यो मलाई यहाँहरूले मिठो भनिदिनु भयो भने होइन, खुसी लाग्छ। ल अब साउन महिना लागिरहेको छ, धेरैजनाले मासुहरू खानुहुन्न होइन, अनि अर्डर अलिअलि कम कम जस्तो पनि भइरहेछ होइन। ठिकै छ, कहिलेकाहीँ कम पनि हुनुपर्छ, कहिलेकाहीँ धेरै पनि हुन्छ होइन। यहाँहरूले जस दिन खाली गरिदिनु भएको छैन, दुई तिनवटा दुई तिनवटा चाहिँ मलाई अर्डर आइरहेको छ, मेरो टाइम पास पनि भएको छ। एक त यहाँहरूले मिठो खाना पनि पाइरहनु भएको छ, मैले काम पनि पाइरहेको छु, अर्पणाले र मैले काम पनि पाइरहेको छु होइन, बुहारीले र मैले। ल thank you so much यहाँहरूलाई। अनि यस्तै गरी मिठो मिठो खानाको लागि यहाँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन नम्बर छँदैछ होइन, तल टाइटलमा नै हुनेछ र भन्ने पनि छु 9808137720 है त। ल यसरी ल अनि यो नम्बरमा कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, भाइबर गर्नुहोस्, भाइबर पनि छ होइन। अब धेरैजनाले वाट्सएप चलाउनुहुन्न होइन, अनि भाइबर चलाउनुहुन्छ भने भाइबरमा गर्नुहोस्। अब यो दुइटै पनि चलाउनुहुन्न भने नर्मल म्यासेजमा पनि गर्न सक्नुहुन्छ होइन। यो फोन नम्बरको नर्मल म्यासेज हाम्रो हुन्छ नि होइन, त्यसमा गर्दा पनि हुन्छ है, म्यासेज गर्नुहोस् सर लाएर। अनि म यहाँहरूको अनुसारको खाना बनाउने छु, यहाँहरूको रिक्वेस्टको खाना बनाउने छु है त। ल यति भन्दै यो भिडियो यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।